पाउनुहुन्छ,
हो, दिनुहोस् हजुर। हो, एकदम हाम्रो ठुलो सम्मान हजुरलाई, स्वागत छ हजुर, स्वागत मान्छु हजुरलाई।
पाउनुहुन्छ, पाउनुहुन्छ। बस्नु न, बस्नु न दाजु, बस्नु न।
मेरो उपमेयर बराबर मान्छु, हाम्रै अभिभावक पिता हो।
अनि तपाईँ हजुर बस्दिन अनुरोध गर्छु म। अनि अर्को कुरो, अहिले म तरङ्गित भएको मात्रै उहाँले स्ट्याटसमा लेख्नुभएको थियो, बा त्यसो भए त्यो पनि मेरो गलत भयो, ठिक छ, त्यसलाई पनि मैले माने।
हजुर, छैन हजुर,
अब मेयर साहबलाई चाहियो भने माग्नुहोस् अनि लिएर जानुहोस्, थप चाहियो भने यो पनि तपाईँलाई लान आपत्ति भएन। नम्बर 2, तपाईँले श्रमदानबाट बाटो बनाउँदै हुनुहुन्छ, घरकै मान्छेले लगानी गरेर आफै खटेर त्यत्रो कष्ट खेपिराख्नु भएको छ।
हजुर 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 हजुर, सही कुरो हजुर।
प्रमुखज्यूले संयोजन गरेर मान्छे त्यत्रो आएको छन्, त्यो पनि राम्रो, त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ। बाँकी त्यो श्रमदानबाट मात्रै त्यो चाहिँ बाटो बन्दैन। त्यसले गर्दा नगरपालिकादेखि बजेट आउने भनेर अब नेपाली काङ्ग्रेसको चाहिँ के अरे चाहिँ प्रवक्ता के अरे संसदीय दलको नेता हो, नरेशजी एमालेको हो होइन। हामी थियौँ अस्ति बसेरै के कुरा गरिरहेको छ भने विवेकजी पनि हुनुहुन्छ, उहाँले ल्याएको माग बमोजिमको पहिलेको त्यो योजना चाहिँ अनिवार्य त्यो नालीपत्रको ड्रेन चाहिँ बनाउनुपर्छ। पहिले बाटो क्लियर भएको पोहोर सालै हामी लाउने कुरा थियो होइन प्रवीण सर, अब लाउन सकिएन। त्यतिखेर तल तपाईँहरूको बाटोमा समस्या थियो नि त, अलिअलि को भत्काउने नभत्काउने, अनि त्यो रोकेको छ। हामी कन्भिन्स के छ भने नगरपालिकाले पैसा लगाएपछि मात्रै त्यो बाटो क्लियर हुन्छ भन्ने भएकोले गर्दाखेरि सबै जनप्रतिनिधि पोजिटिभ रहेको कुरा पनि तपाईँलाई जानकारी गराउँछु। हामीसँग दुखे सुख गुनासो नगरिदिनुहोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
मेरो साहब, उपमेयर साहब,
र नगर प्रमुखजीलाई हजुर तपाईँले स्ट्याटस लेख्नु भएछ, कसले थाहा भएन, तपाईँसँग एउटा छ अरे चाबी, त्यो चलिरहेको 14 नम्बर हिजो गरेर आएको छ, त्यो चाहिँ हामी लाँदै गर्छौँ, अर्को चाहियो भने अर्को पनि हामी लिन्छौँ हजुर भनेर भन्नुहोस्।
हामीले हेरेको छैनौँ सर।
उहाँले कस्तो कुरा गर्नु थाहा छैन, त्यसबाट तपाईँ सबै आउन पर्दैन। कोही एकजना हजुरहरूको प्रतिनिधि हाम्रो आदरणीय अग्रज दाईहरू उहाँहरू, तपाईँ कोही एकजना आए पनि त उहाँ तपाईँले धेरै पीडा हुन्छ, तपाईँले मात्र आयो भने म गर्छु होइन।
मैले उपमेयरज्यू मैले नि म
त्यो
सर, हाम्रो त नारायण चोकको पुरै
वार्ड अध्यक्ष थिएँ नि,
बुझिहाल्छ हामी त
भरि झर्छ।
हाम्रो वार्ड अध्यक्षसँग अहिले मैले भेटेर कुरा गरेर आएको कि हजुर।
थाहा छ। ल यसो गरौँ ल, त्यो मेयर साहबले भन्नु न ल, मैले चिया खाउँ कि के गरौँ कि हजुर?
र हामीले प्रक्रिया मिलाएर हामीले गरेको छौँ। यो विधान त छैन।
ल ल ल,
बिहान त काम हुनु पऱ्यो नि साह्रो।
अनि मैले रोकेको हो त, नगर्नु न यस्तो कुरा, मैले रोकेको हो त, त्यो बिहान रोजेर रोकेको हो त भने क्या होइन नि त। त्यो अनि तपाईँले भन्दैछु त, नरिसाउनु नि यार।
फेरि हाम्रो घर जाओस् सर, अनि त्यो हेर्नुहोस् न त तपाईँ।
अब मैले जाओस् भनेको छु त, यहाँ नगर्नु न, जानु न मेयर साहबकोमा जाउँ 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 जाउँ,
अनि
जाउँ न सर,
आउनु न, जाउँ न जाउँ न, लु मेयर साहबकोमा
तपाईँ
जाउँ, मेयर साहबको कोठामा जाउँ न त सर।
जान्छु, ल चाबी, हेलो, एउटा चाबी कोसँग छ?
चाबी तपाईँसँग छ पक्ड
हेलो, मेयर कहाँ कसो, सुन्नु सुन्नु, यहाँ चाबी कोसँग छ? मेयर साहबसँग छ होइन? मेयर साहबसँग छ होइन?
छ, निक्लिनु पऱ्यो नि फेरि मेयर साहबकोबाट।
छ नि होइन? छ होइन? छ, एउटा मसँग छ।
पुरानो डोजर बिग्रेको हो त्यो डोजर।
म के को बिग्रिने, हिजो डोजर बेलुकीको काम गरेर आएको
ल ल तपाईँ आउनुहोस् त, हिँड्नुहोस्
मेयर साहब र
हो।
त त्यो मेयरकोमा।
उपमेयर साहबले सम्हाल्नु पर्यो अनि
ल तपाईँ अगाडि हिँड्नुहोस्।
म हुनु पर्दैन, म त छ त दिन्छु म त।
अनि हामी त यताउता
त्यही पनि त उहाँलाई पक्रिनु पऱ्यो नि त, उहाँलाई पक्रिनु पऱ्यो नि त।
अब हुनु त म हुन्थ्यो नि, अब
अनि हामीलाई पो दुःख पाइन्थ्यो अरे, यता यता।
सुन्नु है,
चाबी तपाईँसँग छैन, निकाल्नु पऱ्यो नि त। होइन भन्नु उहाँको कतिपय त्यो छदम नामले अरूले पनि प्रयोग गर्न सक्छ पनि सक्छ नि, त्यति सक्छ होइन, सक्छ कि सक्दैन भनेर नि।
हेर्नुहोस् है, यो सुन्नु न, तपाईँले त्यो डिफेन्स नभएको डिफेन्स नदिनु नि, यो पोस्ट कसको भन्नु न।
अनि कसैले
माया लाग्ला तपाईँलाई, मेयर साहब अलिकति माया लाग्यो ठिक छ, लाग्न पाउँछ, उपमेयर नमन नपर्ला त्यो पनि ठिक छ।
होइन सर, हामीलाई त मनपर्छ।
सुन्नु लाग्छ त्यो
हामीले त हाम्रो घरको चितार बोलेर त छोप्छ यहाँ मान्छे। अघि उहाँ देख्नु भएन अफिसभित्र छोपेको विचार बोल्नु कामै थिएन। हामी जनता हो, जनतासँग को डराउनु पर्छ? हामी डराउने हो?
पहिलोपटक त्यो डोजर उहाँले लानुहुन्छ, थप चाहियो भने मसँग भएको चाबी हो। ए धनराजजी, ए धनराजजी, ए धनराजजी, ए भाइ,
हामीले किन डराउनु? जनता हो।
तर हामीलाई पुरानो त होइन, फेरि नयाँ चाहिन्छ।
होइन हाम्रो केही छैन क्या।
पुरानो काम चल्ने नै हुनु पर्यो, पुरानो बिग्रिने खटरा चाहिँ हुँदैन
त्यो तल डोजर के भइरहेको छ?
होइन। चाबी छ भने पुरानो खटरा भएर भरे काम
अनि भोलि काम सुधारी गर्ने पुरै गर्नु हुन्न त यार।
चल्दैन नि, त्यो चल्दैन नि त। हो कुरा सुन्नुभयो, त्यो नचल्ने डोजरको चाबी चाहिँ मसँग रहेछ होइन त? यो हिजोको ल्याएको कुन हो?
खै चलाएर हेरौँ न त, त्यहाँ चलाएर हेरौँ न त।
चल्दैछ त्यो?
चलाएर हेर्नु न, बिग्रेको हो होइन,
सुन्नु है, तपाईँहरूले सुन्नु, तपाईँहरूको कुरा नगर्नु न, हाम्रो कुरा भयो नि त त्यो।
बिग्रेको हो होइन, चलाएर। ए हुन्छ ल।
चलेको तपाईँले लानुहोस्। इन्सपेक्टर साहब हुनुहुन्छ, हेलो हेलो।
सब।
मान्छे निकाल्नु, मान्छे निकाल्नु, हामी पनि बस्नु पाउनु पर्यो, अरू निकाल्नु सबै, हामी पनि बस्नु पाउनु पर्यो नि त। के हामी धरानी होइन भने होइन भन्नुहोस् न।
हामी के कहाँबाट आएको? शरणार्थी जस्तो लाग्यो? मेयर मान्छे बस्नु पऱ्यो क्या? लु निकाल्नु मान्छे निकाल्नु, मान्छे निकाल्नु, हामी छिर्दैनौँ, हामी मान्छे निकाल्नु,
किन तपाईँले किन कब्जा गर्नुहुन्छ?
किन लानु हो तपाईँले? किन लानु हो? किन लानु हो तपाईँले? किन लानु हो?
तपाईँले किन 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 ल ल गरेर लानु।
अब पब्लिकले लिन आउँछ तपाईँलाई, पब्लिक लिन आउँछ तपाईँलाई, तपाईँको गोजीबाट खसाएर लान्छ पब्लिक, बुझ्नुभयो नि?
आहा,
चाबी पाउँछ, चाबी, जनताको चाबी किन लानु? जनताको चाबी किन लानु तपाईँले? कब्जा गर्ने?
चाबी लाने हिम्मत हेरौँ त यहाँ। आउनुहोस्,
हामी तिनजना मात्रै छौँ,
वान बाई वान।
हेरौँ हेरौँ।
जनताको चाबी
चाबी लिने को हेरौँ न हामी पनि।
बाहिर
बाहिर निकाल्दा सब निस्किनुपर्छ बाहिर।
होइन मसँग, मैले फसाएर लगेको हो, मैले फसाएर लगेको हो।
छ नि होइन? हो, त्यो छ कि छैन भन्नु त? छ कि छैन भन्नु न।
चाबी कसले लग्यो?
छ भनिराख्नु भएको छ हिसाबले
हेर्नुहोस्, सुन्नु सुन्नु, छैन देख्यो, देख्नुभयो कसले लग्यो चाबी?
छ। तपाईँले त्यो चाबी तपाईँले दिनुभएको छ नि चाबी भन्नु त तपाईँलाई हिसाबले यस्तो राइति नगर्नु नि मेयर साहब।
कसले फसाएर लग्यो? चाबी कसले फसाएर लग्यो? होइन होइन, यता सुन्नु, पब्लिकको सुन्नु, पब्लिकको सुन्नु एकछिन बस्नु न।
छ कि छैन तपाईँले भन्नु न। मसँग एउटा छ, तपाईँको राखिरहेको एउटा
पब्लिकको सम्पत्ति हो, पब्लिकको सम्पत्ति। यता सुन्नु, यता सुन्नु, पब्लिकको ड्राइभरले थर्कायो भने तपाईँले लाने होइन?
त्यो चाबी सुन्नु, एउटा चाबी मसँग छ, अहिले भन्छु, एउटा चाबी मसँग छ, अहिले पनि भन्छु।
हुँदैन हुँदैन हुँदैन। त्यसरी तपाईँले तुरन्त दिनुपर्छ, तुरन्त दिनुपर्छ, तपाईँले तुरन्त दिनुपर्छ, तपाईँले तुरन्त दिनुपर्छ, तपाईँले दिनुपर्छ।
अर्को चाबी मेयर साहबसँग छ, उहाँले त्यो बाहिर राखेको चाबी उहाँसँग छ, उहाँ बोल्नु भएको छैन, कुरा त्यति हो। तपाईँले दिनुहोस् न, मेयर साहबलाई त दिइहाल्छु चाबी।
तपाईँले सुन्नु न, त्यसरी अहिले तुरन्त दिनुहोस् त्यो है।
तपाईँले राख्नु सुन्नु न, चाबी एउटा चाहिँ उहाँसँग छ,
तपाईँले लानु चाबीको चाबी माग्यो है,
मैले लगेँ एउटा, मैले लगेको छु, मैले लगेँ, मैले लगेको छु नि त एउटा भनेको छु त, छैन भनेको छु त मैले।
अरू केही होइन, अरू केही होइन। प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्।
एउटा चाबी मैले लगेको छु, एउटा चाबी उहाँसँग छ, उहाँले दिएको चाबी दिनुहोस् त, म दिन्छु मेयरलाई कुरो
त्यसरी कसैले कब्जा गर्न पाउँदैन। प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्।
यहाँ सोध्नु न उहाँलाई, चाबी भन्नु न। ए भाइ चुप लाग्नु तपाईँ, उहाँले सोध्नु न चाबी लगेको हो कि
किन लानुभयो तपाईँले? किन लानुभयो?
तपाईँसँग चाबी छ कि छैन भन्नु त?
किन लानुभयो?
छ हो, तपाईँसँग चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस्।
किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो? किन लानुभयो?
अर्को म मेयर साहब चाबी दिनुहोस् हो त,
खसाएर किन लानुभयो? किन लानुभयो? ए के अरे, जनताहरू माग्नु है, तपाईँको माग्नु, तपाईँहरूको प्रपर्टी माग्नु,
मसँग छ त चाबी, छैन भनेको छु त। उहाँले मेयर साहबलाई दिनु लाउनु न, उहाँको चाबी, उहाँको चाबी उहाँलाई दिनु लाउनु न।
तपाईँहरूको प्रपर्टी प्रपर्टी
ढाँट्न पाइन्छ, यत्रो यत्रो मिडियाको ढाँट्नुहुन्छ उहाँ आफै, ढाँटिराख्नु भएको छ उहाँले, उहाँले ढाँटेर पत्याउनुहुन्छ?
प्रपर्टी माग्नु तपाईँहरूको।
ढाँट्नु भएको छ, उहाँको चाबी छ।
मिलेर उयो गर्नुहोस् न।
उहाँले भयो हुन्छ।
चाबी किन लानु?
उहाँसँग भइरहेको चाबी मसँग छैन भने ढाँट्नुहुन्छ यत्रो मान्छे अगाडि।
कुरा नगर्नुहोस् है, खसाएर लाने तपाईँको दादागिरी चल्छ यहाँ।
अनि तपाईँले फेरि मेयरलाई ढाँटेको भन्नुहुन्छ, तपाईँको चल्छ भने चलाइदिनु नि त।
ड्राइभरलाई हकारेको छ, कर्मचारीलाई थर्काएको छ,
बिचरा बोल्दैन ऊ इन्सपेक्टर। अनि मैले भनेको मसँग छ त,
धराने जनताले निर्णय गर्छ है, धराने जनताले निर्णय गर्छ।
छ त, पुरानो नचल्ने दुइटै हो त। तपाईँले त्यस्तो गराउनु न नि, यस्तो गराउनु।
पब्लिकले गरिहाल्छ नि, गरिहाल्छ नि, किन गर्दैन? पब्लिकले गर्छ, निर्णय गरिहाल्छ है, निर्णय गरिहाल्छ।
यो चाहिँ ललितपुर महानगरपालिकाको दृश्य अहिलेको अवस्था संवाददाताहरूसँगै।
मोबाइल अनि भरे पुरा चरित्र हत्या गर्थेँ। अब यो कसो क्यामेरा स्यामेरा प्लास्टिकमा फुटाइदिन्छु जस्तो भइरहेको थियो मलाई, धेरै भइरहेको थियो क्यामेरा।
आयो।
लालीले स्वागत गर्दै।
दादागिरी चल्दैन है हजुर, धरानमा त मिलेर बस्नुपर्छ, मिलेर
अहिले विशेष गरेर मेयर हर्क साम्पाङको समर्थक संवाददाताहरूलाई यहाँ स्कटिङ गरेर निकाल्नु परेको छ।
सबै साथीहरू बस्नुहोस् यतै, ल यता एकछिन बस्नुहोस् अनि एकछिन पछि निस्किने हामी पनि। ल यता बस्नुहोस् यतै। ल ल एकछिन पछि निस्किने। ल बस्नु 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 साथीहरू, ल बस्नु।
खेल्दैछौँ है दाइ यसरी। हजुर दाइ, यहाँ यो हर्केको खाते चोरहरू छ कि त्यसको टुवाहरू दाइ, यहाँ हल्का दुई चार दिनु पऱ्यो भन्ने दाइ। अति गरेका दाइ, आइन्दर दाइको कोठामा गएर हतियार लिएर गएर चोरहरू।
स्पष्टीकरण दिइरहेको थियो त हिजो अघि बिहान कि मैले लाइभ हालिरहेको थिएँ।
अहिले पनि पुनः झडपको स्थिति छ। यतापट्टि मेयर हर्क साम्पाङ समर्थक छन् भने यतापट्टि उपमेयर पक्षधर छन्। अहिले धरानको तनावग्रस्त रूपमै रहेको छ। पुरा झडपको स्थिति नै आएको छ। अहिले धरानको धरान।
हामी झडप हुन गर्न आएका होइनौँ, झडप गर्न आएकालाई रोक्न आएको हो। झडप गरेर हामी छोड गर्दैनौँ, नम्बर 1। नम्बर 2, धरान उपमहानगरपालिकालाई अनुशासित र मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले सबैलाई समन्वय गरेर जोडेर अगाडि बढ्नका निम्ति नगर प्रमुखज्यूलाई बारम्बार भनिएको छ, भनिरहनेछौँ। धरानलाई नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले सबैको आत्मसम्मानलाई सम्मान गर्दै अगाडि बढाउनु हुनेछ भने पूर्ण विश्वास म अहिले पनि व्यक्त गर्दछु। नगर प्रमुख प्रमुखजीका हैसियतबाट उहाँले भूमिका निर्वाह गर्नका निम्ति अपिल पनि गर्दछु र त्योभन्दा दायाँ बायाँ गर्नुभयो भने हामी मान्नेवाला छैनौँ। यही कुरा तपाईँहरूको माझमा राख्दै अहिले अब यो द्वन्द्व गर्ने लाइनतिर, द्वन्द्व गर्नेतिर हामी जाने पक्षमा छैनौँ। अहिले पनि यो कुरा तपाईँलाई जानकारी गराउँछ, यसो बाहिर बसिदिनु होला कार्यालयमा भन्नको निम्ति म सबैलाई आग्रह गर्छु। हस्, धन्यवाद।